गुड मर्निङ गाइज, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म मिस्टर भित्री फेरि पनि आइसकेको छु नयाँ भिडियो नयाँ जोसको साथमा। आज चाहिँ अहिले चाहिँ हिजो अहिले 9:30 बजीतिर उठाएको थिएँ, तर अहिले चाहिँ भ्लग चाहिँ 9:30 बजे गर्दैछु, तर उठ्न चाहिँ छिटो उठेको थिएँ गाइज होइन, because of my Prajwal भाइ होइन, किनभने ऊ आएको थियो नि त, ऊ आएको छ नि त, त्यही भएर। अनि अब चाँडो अलि उठ्नै पऱ्यो होइन। अनि उसको लागि अलिकति मेज मजियान के के भन्छ अरे, मेज मजियान के के भन्छ त, या पाँच पकवान त भइहाल्यो, त्यो मेज पनि यस्तै हुन्छ त, के भन्छ बा ए माया के भन्छ अरे, मेज मजियान के के भन्छ त, के भन्छ दिदी, मेज माजन के के भन्छ त खानेकुरालाई, के अरे मेजमानी,
भोज भतेर के के हो के के हो। लड्डा बन्ने रहेछ।
मेजमान क्या, मेजमान।
मेजमान, मेजमान के, मेजमान पकाउनु पर्छ, पाहुना आउँदै हुनुहुन्छ भन्छ नि त, हो त्यो बेला के भन्नै नआइरह भने। मेरो माया फेरि अब यी ट्याक्क बिहान बिहान फ्रुटी खाँदै उसले लिप ब्लस गरेर आएको छ नि त, खै हेरौँ लिप्स, तर जति जे गरे पनि मेरो जतिको त राम्रो हुँदैन तिम्रो यो जुनीमा, हुँदैन हो हुँदैन। मेरो टक्क हेर्नु न, सानो चिटिक्क परेको, आहा कहिले हेऱ्यो भने हेर्दै खाउँ खाउँ जस्तो छ मेरो। यस्तो गर्न त आज टक्क यो रुम पनि होइन, टक्क आज तँलाई सरप्राइज पनि हुन्छ, त उता भाउजूको रुम पनि हाम्रो रुम पनि मिलाएर है। ल दुइटै बडाल पनि यस्तो बेस्ट they आफ्नो होइन, बेस्ट सबसे दे भन्नु।
के बोल्यो?
तेरो टाउको दुखिरहेको छ है त्यो अस्ति नैको, ए हिजोको।
अँ बे, हिजोको।
यो गाई अहिले प्रज्वललाई लिएर म मासु किन्न जाँदैछु टक्क होइन प्रज्वल,
हो, अब मै लिन जाँदैछु।
मैले पनि जाँदैछ होइन त।
हो हजुर हो।
प्रज्वललाई लिएर मैले टक्कै यता मासु यता मोही
मोटाउँछु गाइस, अब म मोटाउँछु अब म छिटै।
के अरे। ओहो के हो यस्तो मगमगी बास्ना आएछ त बे, आमामामा आज त होटेलको जस्तो बास्ना आइरहेको छ त। के बनाउनु भयो दिदी? ल पुरा त्यो बिहान बिहान त्यो होटेलको साइडतिर गएर बस्दाखेरि आउँछ नि त्यस्तै। बस प्रज्वल,
आज दिउँसो भुटान
भुटान त ल्याएन अनि
भुटान ल्याउनु भनेर तपाईँले
ल्याएको छु बारे।
ए भाइ दिन्छ अहिले।
यति नै होइन दिदी, ल्याउनु पर्ने त होइन, अरू त सबै थियो है। गाइस यहाँ चाहिँ अब सब्जी केलाउँदै हुनुहुन्छ, प्रज्वलले पनि अलि लसुन फोकिदियो, विष्णु त्यहाँ छ, रेगाले रुम सफा गर्दैछ टक्क लाएर।
म त्यस्तै मात्र जान्छु ल।
रुम सफा गर्न भनेको थिएँ होइन, यताको रुम सफा गरिसकेको छ। जेस रुम चाहिँ सफा गर्ने यार केटोले, ल दामी मिलाएर सनक्क बनाइसकेको छ हौ केटोले। हाम्रो रुम नि सफा गर्दैछ नि माया रेगाले, हाम्रो रुम नि सफा गर्दैछ।
चस्मा लाउँछु भन्दा नि नर्मल खालको हो।
बाफ्रे बाफ, तर यो चाहिँ मिलाउनु मलाई नै आउँदैन है रेगा, तँलाई आउँछ? अन्त झेन्डै रेगाले जे होस् यति हो भने मिलाउँछ नि त। मैले मेरो भाइको हिडन ट्यालेन्ट देखेकै रहेन छु क्या।
सरप्राइज बाँकी छ।
लगाइस रेगाले रुम सफा गरिसकेको छ। ननुहा होला हौ रेगा, तर त एकछिन बस, अहिले झन् ऊ हुन्छ कि त।
किन? टाउको दुख्यो।
खाना पाक्दैछ हाम्रो, अहिले चाहिँ हामी गेम हान्दैछौँ टक्क होइन प्रज्वल भाइ?
खेलेगा फ्री फायर।
खेलेका फ्री फायर,
यही मात्र उठ्छ त ल, के हो यस्तै मात्र क्यामेरा मात्रै उठ्छ।
अरू उठाउन मिल्दैन नि त त्यो भएर। ल खाना खाऊ ल। लगाइ आज चाहिँ हाम्रो ठुलो खसी छ टक्कै, यता खसी मुन्टा यो टक्क आलु, अब यता मेरो पुकुली।
हो पनि के त्यो चाहिँ धेरै रहेछ।
मिठो बनाउनु सर हामीको मासु। खाऊ त प्रज्वल,
तर आज तिमीले राम्रो मासु नै ल्याएन, दर्रो खालको ल्यायो।
अब तिमीले जस्तो भन्छ त्यस्तै भयो।
कति धेर सानो उसिनेको होइन तिमीले?
मिठो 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 मिठो।
मिठो हुन्छ है भाइ बब्बा।
लास्टमा त दिँदै थकाली भन्नु नि बेस्ट।
म चाहिँ नुहाउनु पऱ्यो गाइस, खाना खाइसक्यो, कस्तो च्यापच्यापी भयो क्या। म पनि नुहाएर फ्रेस भइसकेको छु। यी जुडा भाइहरूले हेर्नु न यहाँ, देख्यो नि प्रज्वल जम्दो रहेछ होइन।
जम्दो रहेछ। हेरिरहेको छु।
अब आज चाहिँ फोटोसुट छ गाइस होइन, अनि अब दिपा र म चाहिँ हामी एकछिन पसल गएर आउँछु, अनि सामान सामान पनि लिएर आउँछ, फोटोसुट छ। हामीले सेलमा लाउने लुगा लिएर आइसकेको छौँ टक्क लाएर। हेर्नु न एउटाले, आमा छेट, मैले भर्खर खाना खाएर को सुत्छ हौ यसरी, हेर्नु। उही सुतेको छ हौ उहाँ,
एउटा आँखा टेढो छ।
उही सुतेको छ हौ उहाँ त। हेर्नु गाइस चाहिँ प्रज्वलले यहाँ टिकटक बनाउँदैछ होला।
आज हामी सेलको गर्दैछौँ होइन, अब भोलि पर्सिबाट हुन्छ होइन टक्क।
आज चाहिँ हाम्रै पसलको स्टक क्लियरेन्स गर्छु अनि भोलि पर्सि चाहिँ गएर म सेलको लुगाहरू लिएर आउँछु।
सो चेकआउट गर्नु होला डिटा कलेक्सन गाइज।
उता पनि दुइटै
अब होइन
ल ल ल ल
खोला।
त्यो भिडियो चाहिँ अब ठ्याक्क भोलि दाइ भाउजूसँग यसो ट्रान्जेक्सन टाइपको आउँछ।
आउँछ होइन।
त्यही हो। अनि यस्तो गर्छु
ल भन्नु पऱ्यो क्या।
ल है।
ल
1 2 3।
ट्रान्जेक्सन भिडियो बनिरहेको छ यहाँ केटाहरूको।
मेरो आयो नि,
आयो हेर त, फेरि एकचोटि हेर अनि फेरि अर्को टेक्निक लिन सकिन्छ। दुईवटा टिकटकर यहाँ भेटिसके पछाडि के चाहियो त जिन्दगीमा?
म त होइन है।
भाइ तिमी प्रचलै राख के मोडलमा।
होइन होला।
खै भयो गाइज, यहाँ टिकटक भइसकेको छ, भोलि हेर्नु होला है।
सेकेन्डको भयो।
दामी भएछ त।
कम्फर्टेबल यार यस्तो लुगा, यस्तो लुगा कस्तो कम्फर्टेबल भयो कि।
Photoshoot guys, photoshoot photoshoot है गाइज। म चाहिँ अब प्रज्वल भाइले चाहिँ भेट्न के अरे छोड्न जाँदैछु अनि आज चाहिँ फोटोसुट रेगाले गरिदिन्छ है। प्रज्वल भाइ पनि अब जाने बेला भइसकेको छ। प्रज्वल भाइलाई अब बेलुका खासा चाहिँ खाएर पठाउने भनेको, मै अघि खाना खाएँ, मै खाएर मात्र जाने भयो, किनभने उसको उता बहिनीलाई पनि भेट्न जानुपर्ने भयो। अब भोलि फेरि बिहानै निस्किहाल्छ क्या।
हजुर हजुर
अब नेक्स्ट टाइम आउँदाखेरि चाहिँ अब अलि मजाले अलि फ्री भएर चाहिँ भेट्नुपर्छ अनि घुम्न पनि जानुपर्छ है। अनि अब चाहिँ हामी यहाँ ग्रुप फोटो खिच्दैछौँ होइन, टक्क लाएर टक्क।
भइहाल्छ दाइ, चिनेको लागि क्या यस्तो
प्रज्वल जाने बेला नि भइसक्यो होइन टक्क।
सही हो।
अब प्रज्वल भोलि गएपछि अब कहिले आउने?
अब दसैँ सकेपछि यसो घरमा गफ गाफ गरेर आउनुपर्ने हुन्छ।
अब आउनुपर्छ होइन। कस्तो लाग्यो अब एक दिन जति बस्यो होइन, कस्तो फिल भयो?
जे होस् अब कस्तो भन्नु, रमाइलो बसिन्जेल रमाइलो, अब जाँदाखेरि चाहिँ एकदम
अलि गाह्रो न्यास्रो भइन्छ होइन।
नास्रो भइन्छ। फेरि जम्मा मतलब एक दिन पनि मजाले बसिन पाएन, त्यही भएर अलिकति यस्तै हो।
ल ठिक छ ठिक छ गाइज। अब मजाले बसेको होइन नि त। ठिक छ ठिक छ। नेक्स्ट टाइम अब फेरि अब अलि हामी चाहिँ मैले पनि अब कस्तो थियो भन्दाखेरि अलि मजाले सबै भइसके पछाडि होइन उता भक्तपुर घुम्न यताउता जाने भनेको थिएँ। अब उसको पनि अब अचानक जानुपर्ने भयो क्या, अचानक जाने चाहिँ उसको सोच थिएन, तर अचानक जानुपर्ने भयो होइन।
तर त्यस्तै
अनि मैले पनि अचानक बोलाउनु पर्ने भयो होइन। अनि त्यही हो,
जे होस् यति भए पनि टाइम स्पेन्ड गर्न पाइयो, खुसी, यतिमै खुसी म त है।
पाइयो होइन। सो मलाई नि एकदम खुसी लाग्यो होइन प्रज्वलसँग भेटेर। अनि त्यही हो,
ल मैले दुईवटा खोल्नु।
मलाई नि सबैजनासँग भेटेर एकदम खुसी लाग्यो, केटाहरूसँग झन् चिल हाँसै हाँसै मजा हुन्छ जे होस्।
हाँसा हाँसै होइन। हो अहिले चाहिँ प्रज्वललाई छोड्न चाहिँ म जाँदैछु। अनि उतिदेखि मेरो थोरै न्यु रोड पनि काम छ, न्यु रोड पुगेर नि आउँछु अनि प्रज्वललाई नि छोडेर आउँछु म टक्क लाएर होइन।
हजुर
अब प्रज्वल भाइ तिमीसँग भेटेर नि खुसी लाग्यो होइन, टक्क लाएर।
मलाई पनि एकदम
अब फेरि फेरि भेट्नुपर्छ। अनि ल ल ल प्रज्वल भाइलाई भोलिको लागि शुभयात्रा है।
भइहाल्छ नि, किन न। हस् हस्, नमस्कार, कस्तो
राम्रोसँग जानु, राम्रोसँग जानु।
भइहाल्छ।
Have a safe ride. लाग्यो लाग्यो।
सेफ जर्नी हौ।
Yes, safe journey, sorry.
है
भेट्दै गर्नुपर्छ।
भेट्दै गर्नुपर्छ, भेट्दै।
भइहाल्छ नि, भइहाल्छ।
ल यता हाम्रो दिदीलाई नि ल अब ल दिदी भाइलाई बाई भन्नु ल।
ए बिर्सेको।
Bye bye.
ल तपाईँहरू त झन् अब तपाईँहरू त झन् साइनो लाग्छ होला हौ तपाईँहरूको त।
साइनो त
तामाङ तामाङ।
ए तामाङ तामाङ है।
लाग्दैन नि।
पाख्रिन हो म, उहाँ तपाईँ के भन्नुभयो?
ब्लोन।
ब्लोन।
ए
साइनो।
त्यही म पनि
तर म तामाङभित्र पनि फरक।
के के हो, के के हो, तामाङ पनि मलाई थाहा छैन।
त्यही त, म त एकछिन त के भन्नु भनेर। सो ल गाइज म पनि अब प्रज्वललाई छोड्न आन्छु होइन। ल एकचोटि ब्याकग्राउन्डमा आउनु न दिदी, आउनु त ब्याकग्राउन्डमा सबैले ल बाई भनौँ ल यत्तिकै ल मेरोबाट। बाई प्रज्वल भाइ, have a safe journey.
Bye, have a safe journey.
ल
मलाई रुँदैछ साथीभाइहरू।
ल गाइज ल अब म प्रज्वललाई छोड्न आन्छु। प्रज्वललाई पनि छोडिसकेको छु, अब म पनि निस्किन्छु। ल बाई प्रज्वल,
लास्टचोटि फेरि दाइ।
ल ल ल बाई, ल मिस you धेरै, अब ख्याल राख आफ्नो भोलिको लागि, have a safe journey.
Bye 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 guys.
ल ल म चाहिँ प्रज्वल भाइलाई छोडेर आइसकेको छु गाइस।
हस्, धन्यवाद।
जस प्रज्वल भाइ पनि राम्रो लाग्यो होइन, अनि अलिकति इमोसनल नै भइरहेको थियो जाने बेला चाहिँ। जस मजा आयो भेटेर पनि, जस थोरै टाइम भए पनि भेटियो। अनि आज चाहिँ फोटोसुट रेगाले गरिदिएको थियो, फोटोसुट सक्यो भने माया। अनि यता दिदीले चाहिँ हेल्प गरिदिइराख्नुपर्छ पट्टाउनलाई। अनि अर्को कुरा चाहिँ मेन चाहिँ गाइज हामीले चाहिँ सेल लागि
850को सेट कस्तो राम्रो लागिसक्यो।
हाम्रोमा चाहिँ हाम्रो सेल लागिसकेको छ गाइज होइन। सो सबै भिडियोहरू अब पोस्ट भइसकेको छ। सो तपाईँहरूले डिटा कलेक्सनलाई चाहिँ चेकआउट गर्न सक्नुहुन्छ। अनि राम्रो राम्रो लुगाहरू छ। सो यो अफर चाहिँ नगुमाउनुहोस् होइन, एकदम राम्रो राम्रो दामी दामी छ होइन।
झन् भोलि पनि अर्को दिन पनि हाल्छु।
भोलि पनि आउँछ, पर्सि पनि आउँछ होइन।
कस्तो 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 राम्रोहरू छ।
किनभने चाहिँ अब हाम्रो अलिकति स्टक क्लियरेन्स पनि गर्न खोजेको, प्लस के भयो भन्दाखेरि चाहिँ अब दसैँमा होइन अब के अरे अलिअलि मान्छेलाई अब भनौँ न अलिअलि राम्रो सेट सस्तोमा पाए पनि हुन्छ भन्ने टाइपको हुन्छ नि त, त्यही भएर पनि हामीले लगाएको गाइज होइन। सो हाम्रो सेल लागिसकेको छ, please check out Dita collection on Instagram also अनि टिकटक पनि है त। अम्मुको एकदम दशा लागेको रहेछ होइन, आज एउटा डेलिभर गर्न गएको थियो, सामाखुसीमा बाइक बिग्रेर 2600 त्यहाँ बनाएर आयो। अनि त्यहाँबाट यहीँ पुग्दाखेरि फेरि ऊ भयो। अनि त्यहीँ अनि राम्रैसँग बनाइदिनु भन्नुपर्छ त।
अब यहीँ क्लच प्लेट गयो, सायद यो सस्तो खालको मोबिल हालेको होला, त्यो कारण पनि क्लच प्लेट गयो।
दाइ त्यहाँ के आफ्टर लङ टाइम हामी यहाँ बाइक वास गर्न आएको छौँ। अब चाहिँ यहाँ बाइक वास हुन्छ, हामी यहीँ छौँ। अब अरूभन्दा पनि अम्मुको लागि चाहिँ एउटा स्याट भयो।
अरूलाई त आफ्नै सोरुममा थियो होला त्यो
अब अलिअलि यसो अस्ति घर पठाएर 12-13 हजार सेभ गरेको थियो। अब त्यसबाट त आधी त बनाउनै खर्च लाग्ने भयो केटोको। हामी चाहिँ बाइक धुन आएको थियौँ होइन, अनि यहाँ एकछिन बसेर, किन बाइक धुने ठाउँमा बस्ने ठाउँ थिएन नि त, अनि हामी यहाँ थोरै अलिकति स्न्याक्सहरू खाएर चाहिँ हामी फर्किँदैछौँ कि लाग्न नबोल यहाँ तँलाई नै भन्छु। अनि त्यसपछि यो चाहिँ अम्मुको पैसा हो क्या, लाइक हिजो मलाई राख्न दिएको थियो, अनि मैले आज यही तिरेँ। अनि आजभोलि त म क्यास बोक्दिनँ नि त। अनि रेगाले के भन्दैछ, त पनि क्यास बोक्छस् र भन्दाखेरि बोक्छस् र भन्ने टाइपको अहिले भइसकेको छ नि त। अनि क्यास बोक्दाखेरि पहिलाको भित्री याद आउँछ भनेर भन्यो क्या। अनि पहिला चाहिँ कस्तो हुन्थ्यो, पहिला कस्तो हुन्थ्यो रेगा लाइफ टक यस्तै हुन्थ्यो।
अब यही हुन्छ होइन, मासु सासु किनेर अब यति बचेछ हेर्ने क्या, अब यो अरू दिनलाई बचाउनु पर्छ है भनेर टक्क भित्र राख्यो।
होइन, यस्तै 2000 3000 हुन्थ्यो होइन। सो गाइज हाम्रो पनि
कुनै बेला त यस्तो पनि त हुन्थ्यो त फेरि, टक्क यही 10 रुपियाँ बचेछ अब जारको पानी पनि आउँदैन भन्ने पनि हुन्थ्यो त।
हो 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 हो, त्यो चाहिँ हुन्थ्यो है।
तर मलाई त्यो पनि याद छ हो दादा अझैसम्म, त्यो पानीको जार ल्याउने पैसै थिएन होइन, म डल्लर लिएर मोबाइल
कुन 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 किन त्यो सिक्का त्यो डलर
अँ डल्लर लिएर
लिएर
त्यो
त्यति बेला मलाई पनि थाहा छ।
उहाँ लिन गएको हो साथी।
त्यो पैसा त्यो डलर चाहिँ के गरेर राखेको थियो भन्दाखेरि त्यो माटहरू गएको बेला 2 रुपियाँ 3 रुपियाँ बस्थ्यो नि त गाइज होइन, त्यही राखेको थिएँ। अनि मसँग जार किन्ने पैसा पनि थिएन क्या गाइज होइन। अनि त्यो सिक्काहरू दिएर पठाउँथेँ क्या, लाइक त्यो लाइफ पनि मैले भोगेर आएको छु गाइज है। अहिले त
ए तर मलाई त्यो चाहिँ होइन, तर त्यो चाहिँ मलाई खुब याद आउँछ क्या।
लाग्ने हो फेरि।
कुन
त्यो म आउँथेँ नि त तपाईँहरूकोमा होइन, चामल नै सकिरहेको छ यार, जा त रेगा 1 किलो चामल लिएर आइज
हो त्यो
त्यो
भनेर भन्थ्यो क्या,
किलो
खुद्रावाला होइन।
त्यो कस्तो याद आउँछ क्या।
देख्नुभयो गाइज, म पनि लाइक त्यो लाइफहरू चाहिँ सबै भोगेर आएको हो कि।
मार्न
तर अहिलेलाई चाहिँ लाइक युट्युबमा आउँदा सोसियल मिडियामा आउँदाखेरि चाहिँ अहिले स्टेबल भएको मात्र हो,
त्यति बेला।
तर फेरि लाइफ त फेरि त्यति बेलाकै अहिले फेरि याद आउँछ
नत्र लाइफ त धेरै
त्यति बेला फेरि सबभन्दा चिल थियो फेरि हाम्रो लाइफ फेरि।
के, मतलब मजा पनि हुन्थ्यो त्यति बेला त फेरि केही न केही।
त्यति बेला त छुट्टै मजा आउँथ्यो, प्लानिङ आउँथ्यौँ होइन, बदम छडाउँदै तातो घाममा गफ गर्थ्यो।
आयो होइन। हाम्रो बाइक चाहिँ टिलिक्क भइसकेको छ है। बाइक चाहिँ यहाँ धोयो भने त फेरि रेगा, यहाँ बाइक धोयो भने त फेरि सोरुमबाट निकाले जस्तो हुन्छ होइन। होइन बाइक त ल खतरा गाइस। ल अहिले चाहिँ हामी पाइनएप्पल जुस खान आएको छौँ गाइस। मको बाइक यसरी खोलेर सबै फेर्नुपर्ने भएछ गाइस। सेकेन्ड ह्यान्ड किनेको चाहिँ यही चाहिँ घाटा हो क्या।
टिका लगायो भने बित्तिकै आइहाल्ने क्या मेरो।
टिका लाउने बित्तिकै टिका लगाएको भोलिपल्ट हिँड्नुपर्छ गाइस। मै अम्बुले पनि खाँदैछ यहाँ मै।
अहिले अलिकति सुस्की लगाउँछु।
गाइज हामी त खाना खाइसके पछाडि पनि भर्खर 15-20 मिनट जति कुरा गऱ्यौँ। म चाहिँ भ्लग एडिट इन्ड गर्छु। अनि अब दसैँ नै आउँदैछ नि त, अनि हामी भर्खर त्यही कुरा गर्दै थियौँ कि यहाँ सबैजना बसेर छ, अम्मु छ होइन। अनि त्यही हो, जस हामी थोरै भए पनि जस रमाइलो लाग्छ कि मतलब सबै कुरा पुगिरहेको छ नि त। अनि अब कुरा सुरानी गर्दाखेरि होइन जस मजा आउँछ क्या। एक गिलास मैले कतिवटा कुरा सक्यो सक्यो होइन म। सो ल गाइज, अब आजको भ्लगबाट पनि म बिदा लिन चाहन्छु। I hope तपाईँहरूलाई आजको भ्लग पनि हेरेर मन पऱ्यो होला। सो मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Thanks for watching. भोलि फेरि नयाँ भिडियो नयाँ जोसको साथमा भेट्नेछु। Bye, take care, peace.